सेयरिङको नाउँमा जुन भइरहेको छ, उपत्यकाको अस्तव्यस्त र अव्यवस्थित ट्रान्सपोर्ट र असुरक्षित, जहाँ जनता लुटिएका छन्, एउटा चाहिँ चेलीलाई लगेर चाहिँ कहाँ पूर्व लाने भनेर चाहिँ चढेको चेलीलाई पश्चिम लगेर चाहिँ बलात्कार गरेका छन्। यी विषयमा आजसम्म राज्यको निकायबाट किन यति मौन भएको छ? यो विषय गम्भीर प्रश्न छ। भोलि त्यसमा मेरो छोरी चेली पनि पर्ला, त्यो मन्त्रीज्यूकै छोरी चेली पर्ला, सचिवज्यूकै पर्ला। आज एबिसिडी अर्को सेकेन्ड पर्सन पर्ला नभनौँ, हाम्रो पनि त्यो दिन आउँछ। यो विषय गम्भीर छ। यदि यसलाई राइड सेयरिङलाई र दुई पाङ्ग्रेलाई यो मान्यता दिनै हुन्न। यो मान्यता दिनु भनेको चोरलाई मेरो घरको भर्याङ यहाँ छ, एउटा सिँढी उक्लेर गएर चोरै भने जस्तो। यदि साँच्ची नै दिनै हुन्न हाम्रो तर्फबाट, बरु ठिक छ, ट्रान्सपोर्टको कुनै पनि भेहिकल नपुगेको हो भने अधिकार छ नि त मन्त्रालयमा, त्यो अनुसारको रिसर्च गरौँ, कार्यदल बनाऊ, भेहिकललाई बरु सार्वजनिक ट्रान्सपोर्टलाई चाहिँ व्यवस्थित गरौँ, त्यसलाई बरु स्तर उन्नति गरौँ, अलिकति स्तरीय भएन भने स्तरीय खालको कार्यविधि बनाऊँ, त्यसलाई बरु वृद्धि गरौँ। 10,000 छ भने 12,000 पुर्याउँ, 12,000 13,000 पुर्याउँ न। किन त्यो इलिगल्ली काम भइरहेको छ निजी नम्बरमा दर्ता भएर? म एउटा के भन्न चाहन्छु भने यो दिनै हुन्न। यदि दिन पर्छ भने अहिले साथीहरूले भनेको जस्तो यसमा चाहिँ भाडै सोसर होस् न। यहाँ अहिले एउटा बेरोजगार युवाले रोजगार पाएको छैन, भित्र 12 बजेको ड्युटी बसेर एउटा आर्मीको सिपाही, पुलिसको सिपाहीले आएर इन्डिया गरेर पठाएको छ। दोहोरो एउटा व्यक्तिले दोहोरो कमाइरहेको छ, अरू व्यक्ति बेरोजगार बसिरहने। एउटा कार्यविधि तोकिन पर्यो, कसले काम गर्न पाउने हो, कस्तो कस्तो व्यक्तिले काम गर्न पाउने हो, त्यो काम गर्ने साधनको स्तर गुणस्तर के हो। म सेती पश्चिमको चाहिँ बाइक ल्याएर काठमाडौँमा आएर दुर्घटना गराएको छ, जसको बिलबुकै नवीकरण छैन, भागेर चार पैसा छ भन्नु जाने कहाँ। एउटाको नाममा अर्को नम्बर प्लेट हालिदिएको छ, यो नम्बर प्लेट प्रहरीले रिसर्च गर्दा पनि त्यो नम्बर प्लेटको बाइकै त्यो होइन। हामी यतिसम्म कमजोर अवस्थामा छौँ, यसलाई सुधार्नुपर्छ। यो राइड सेयरिङको मेन कुरा ल्याउँदाखेरि अर्को कुरा, यो यातायात व्यवस्था ऐन प्रदेश, बागमती प्रदेश यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 मा के भनेको छ, निजी 2 तथा 4 पाङ्ग्रेको दोहोरो अर्थ लाग्ने त्यहाँ कानुन छ। दोहोरो अर्थ लाग्ने कानुनलाई नै टेकेर अहिले 2 तथा 4 पाङ्ग्रेमा राइड सेयरिङको काम भइरहेको छ। म के भन्न चाहन्छु भने यदि राइड सेयरिङको 4 पाङ्ग्रेलाई पनि दिने हो भने यस्तो कानुन ल्याउनु पर्छ। अहिले एउटा ट्याक्सीले ट्रान्सपोर्टमा एउटा मान्छे, सत्य मान्छे उठाएन भने उसलाई हदैसम्मको जरिवाना गर्छ। अनि भोलि सचिवज्यू चढेर गएको प्राइभेट गाडीमा एउटा दुर्घटना परेको मान्छेले रोकेर उसलाई सचिवज्यूले म लान्न भनेर रेस्क्यु गर्नु भने सचिवज्यू कारबाही पर्ने कि नपर्ने? निजी गाडीले काम गर्न पाउने त त्यो पनि कार्यविधि बन्न पर्यो नि त। सबैको हातमा त गाडी छैन। यिनीहरू यस्ता कानुनहरू बन्छन् भने राइड सेयरिङलाई वैधानिकता दिन पर्छ, होइन भने आफू चाहिँ सधैँ सुरक्षित हुने, एउटा भाडाको काम गर्ने ट्याक्सीलाई मात्रै कानुन लाग्ने, यही भित्र मात्रै रहेर र राइड सेयरिङलाई चाहिँ वैधानिकता दिने। हुँदैन लग्जरी मेरो स्कर्पियो गाडी मलाई कसले रोक्दैन होइन, स्कर्पियोले पनि त्यो रेस्क्यु गर्न सक्ने, ट्याक्सीको काम गर्न सक्ने। मन्त्रीज्यू प्राइभेट गाडीमा चढेको छ भने मन्त्रीज्यूले त्यो ट्याक्सीको काम गर्न सक्ने वातावरण बन्छ भने मात्रै यो किसिमको राइड सेयरिङलाई वैधानिकता दिन आवश्यक हुन्छ, अन्यथा यो रोक्नुपर्छ, यसलाई वैधानिकता दिनै हुन्न। हाम्रो यो कुरा हो। यो मैले यहाँ तपसिलमा छ, म त्यो हस्तान्तरण गर्छु। अर्को कुरा ट्याक्सीको मापदण्डको विषय छ। कुनै पनि कुरा एउटा अस्थिरतामा नजाऊ। जे कुरा छ एउटा कानुन बन्छ भने त्यो कानुन कमसेकम 2-5 वर्ष त्यसलाई हेर्नुपर्छ। योभन्दा अगाडि हरेक नीति नियम बने, मलाई अहिले बल्ल लोकतन्त्रको आवाज भएको छ। हामी यति सङ्घर्षशील मान्छे, सङ्घर्ष व्यवसायमा यति आदरणीय अग्रजहरू हुनुहुन्छ, कसैलाई पनि नराखिकन यहाँ कैयौँ नीति निर्माणहरू भयो क्या। त्यो नीति निर्माण हुँदाखेरि व्यवसायमा अस्थिरता भयो, राज्यको इमेज पनि गिर्यो क्या। त्यही कारणले गर्दा कुनै पनि नीति नियम बन्छ भने त्यसलाई स्थिर हुनुपर्छ। हामीले यसै विषयमा यो ट्याक्सीको एउटा मापदण्डको पनि यहाँ लेखेका छौँ। मापदण्ड बनिसक्यो, योभन्दा हामीलाई थाहा छैन। हामीले सुन्यौँ पहिला, हामीले चाहिँ उद्योग मन्त्री रघुवीर महासेठज्यू हुँदै पनि यो मापदण्ड बन्दाखेरि हामी विरोधमा एकचोटि सिंहदरबार जाँदा यो अन्तर्राष्ट्रिय स्तरको हो, यो सडकबाट गाडी चढेर तपाईँहरूले चाहिँ पैसा कमाउनु पाउनुहुन्न, प्यासेन्जर लुट्न पाउनु, यसै भन्नुभयो उहाँले, हालै भन्नुभयो। हामीले त्यसलाई स्वीकार ठिक छ, हामी स्तरीय हुन्छौँ नि त।
त्यो खालले हामी पछाडि आयौँ एउटा मापदण्ड। फेरि त्यस पछाडि पनि प्रदेश सरकारले बनाउँदाखेरि हामीलाई कुनै जानकारी भएन, तर टाउकोमा ब्लेम जति हामीले खायौँ है। फेरि कार्जुनमा भने ब्लेम हामीलाई आयो, तर हामीलाई कुनै जानकारी भएन, मापदण्ड गइसक्यो। म के भन्छु भने यो मापदण्डलाई, यो सेडानको मापदण्ड विश्वमै ट्याक्सी भनेको सेडान र भ्यान हुँदो रहेछ विश्व अन्तर्राष्ट्रिय रिसर्चमा। यसलाई नचलाउँ, यदि चलाउनै पर्छ भने नचलाउँ भनेर राख्नु भने यसैलाई सिन्डिकेट होइन। यहाँ अर्को अप्सन पनि दिएको छौँ हामीले। यो अस्थिरता हुन्छ व्यवसायमा, जे आयो यसलाई 1-2 वर्ष हेरौँ, यदि यो कम्फर्ट भएन भने यहाँ मैले त्यो लेखेको छु, एउटा पोखरामा सिन्डिकेट भयो भने सिन्डिकेटलाई हटायो भनेको पोखरामा झन् ठुलो सिन्डिकेट भएछ क्या। यसलाई रिसर्च गरेर हामीले यो बनाएको किन बनायो भन्दाखेरि 4, 4, 5 ढोका चाहिँ भनियो, अधिकार जति मन्त्रालयमा लगेर राखियो, त्यो झन् ठुलो सिन्डिकेट देखियो पोखरामा। कि मन्त्रालयले चिठी नदिकन त त्यही स्पेसिफिकेसनको गाडी पनि अर्कोले दर्ता गर्न नपाउने, कमसेकम यहाँ त स्पेसिफिकेसनको गाडी आयो अर्कोले दर्ता गर्न पाउने अवस्था आयो नि। त्यो गर्दाखेरि झन् एक ठाउँमा लगेर अधिकार हित राख्दाखेरि भोलि त्यो स्पेसिफिकेसनको गाडी पनि दर्ता हुने अवस्था भएर झन् सिन्डिकेट लाग्दो रहेछ। यसमा हाम्रो गम्भीर आपत्ति छ। गर्न नपर्ने भने होइन, मैले यो गर्न हुन्नै भन्छु म पहिलोपल्ट, किन जो कुरा भइसक्यो, नआउनु त्यो आइसक्यो, आएपछि अन्तर्राष्ट्रिय मापदण्डमा जाउँ यसमा। तर गर्नुपर्छ भने पछाडि काहीँ कतै सिन्डिकेट नलाई निजी गाडीमा जति गाडी जुन जुन गाडी दर्ता हुन्छ हामी पनि लग्जरियसमा जान तयार छौँ क्या, किनकि हाम्रो ट्याक्सी अहिले बदनाम भएको स्कर्पियोले काम गरे, निजी गाडीको काम गऱ्यो भने त हामीलाई लाज लाग्छ। किनभने स्कर्पियो ट्याक्सीको भाडाले स्कर्पियो लान्थ्यो होला नि त, निजी लान्थेन होला। यसलाई अलिकति स्तरीय बनाउनु पर्छ, त्यस पछाडि बल्ल निजी गाडीलाई विस्थापित गर्दै जानुपर्छ। यो विषय हो। यसमा मापदण्ड परिवर्तन गर्नुपर्छ भने चाहिँ हामीले जुन सुझाव लेखेका छौँ सबै किसिमको निजी गाडी चल्ने ठाउँमा ट्याक्सी चल्ने होइन र निजी गाडी र ट्याक्सी छुट्टै रोडमा चल्ने होइन। किन यसलाई चाहिँ त्यसरी स्पेसिफिकेसन एक ठाउँमा लगेर चाहिँ एउटा सिन्डिकेट लाएर राख्नु पर्यो? केही नलाइकन ओपन गरिदिउँ, काहीँ कतै सिन्डिकेट मैले जुन कम्पनीको गाडी किन्न चाहन्छु त्यही गाडी किन्न पाउनुपर्छ। यो तरिकाले मात्रै मापदण्ड परिवर्तन गरियो। अर्को कुरा परिच्छेद 3(2) को 3(5 मा विगतमा असुरक्षित भने जुन टेम्पो थियो, काङ्ग्रे टेम्पो थियो, जुन टेम्पो एउटा एकतिर खाल्डोमा एउटा पछाडिको टायर पऱ्यो भने त्यो पल्टङ्ग पल्टिन्छ, अहिले पनि दुर्घटनाको जोखिम भन्ने कुरा हो। त्यो व्यापक उपत्यकाको रिङ रोडभित्र छिर्दैन, बाहिर व्यापक त्यो चलिरहेको छ। त्यसलाई एकीकृत गरेर बरु लग्जरियस ट्याक्सी हालिदिउँ न, मिटर जडित लग्जरियस खालका अलिकति कम्फर्ट हुने खालको अफरोडमा चल्ने ट्याक्सीको कार्यविधि बनाउन सकिन्न। ट्याक्सी मजदुर ट्याक्सी पनि एउटा चाहिँ कुरा हुन्छ होइन। मैले त्यही भएर त्यसमा ट्याक्सीको चाहिँ एउटा गरिदिउँ क्या, किनभने त्यो तरिकाले छ है। यसमा चाहिँ ट्याक्सीलाई थपौँ बरु, यो असुरक्षित छ भने यसलाई घटाउँ है। अनि यो के भने परिच्छेद 3 मा एउटा जम्मै एउटा त्यो जुन वर्कसपको सबै खालको गतिविधि आयो, मन्त्रालयबाट स्वीकृति लिने सबै आयो, तर त्यहाँ यातायात व्यवसायीले भोग्नु परेको पीडाको एउटा चाहिँ निर्देशिका आएन क्या। के आएन भन्दाखेरि जस्तो त्यही एउटा मिस्त्रीले त्यो के जाति एउटा के खोल्यो भने त्यसको ज्याला कति त उसको मन लाग्दैछ कि एउटा ग्यारेजमा 3000 दिन्छ, एउटा ग्यारेजमा 2000 दिन्छ, एउटा ग्यारेजमा 5000 दिन्छ। म यहाँनिर गएर हामी पनि ठगिएको, हामीलाई भन्छ उपभोक्ता ठगिस् भन्छ, तर हामी यति ठगिएका छौँ यो यस्तो कुरामा। एउटै पार्ट्सको बजारमा गयो भने 5 थरी रेट छ, पार्ट्स एउटै हो नि, तर रेट 5 थरी छ। हामी पनि त्यसरी ठगिरहेका छौँ। यो विषयमा पनि सोच विचार गरियो हो। अनि यो पञ्जीकरणको विषय छ ट्याक्सीको चाहिँ। ट्याक्सी एउटा रुटमा चल्ने साधन होइन, उपत्यकाभरि त्यो जहाँ पनि जान्छ। जस्तो एउटा कम्पनी मैले चाहिँ पूर्वमा मैले कम्पनी सञ्चालन गरेँ भने पछि बालनमा चल्ने गाडी आउँछ, जुन गाडी मैले सल्टमा लिन सक्दिनँ। यदि ट्याक्सीको कम्पनीले यी अहिले ऐनमा आउन लागेका सबै सामाजिक सुरक्षा कोषदेखि सबै कुराहरू कार्यान्वयन गर्नको लागि प्रत्येकपल्ट पर्मिट रिन्यू गर्दाखेरि सम्बन्धित कम्पनीको चिठी बेगर यो कार्यविधि आयो भने ट्याक्सीले त्यो गर्न सक्दैन। बसहरूको एउटै रुट हुन्छ, उसले गर्न सक्छ, नत्र ट्याक्सी कम्पनीले गर्न सक्दैन। त्यसमा मैले नै अहिले अब्जेक्सन गरेँ। अनि एउटा लास्ट छ अब यो निष्कर्षमा अन्तिम छ, अन्तिम मेरो यो जे छ यहाँ अन्तिममा सार्वजनिक विभिन्न कानुनहरू उहाँले भनेको थिए, सङ्घीय ऐनमा बाझिएको अवस्थामा भोलि प्रदेशले बनाएर फेरि बाझेर हामी यातायात व्यवसायी कुनै पनि धरातलमा फस्न नपरोस्, यो सबैतिर सल्लाह समन्वय गरेर मात्रै काम गरियोस् होइन। यस्ता खालका कामहरू कुराहरू गर्दाखेरि कुनै एक मन्त्रालय, कुनै एक विभाग, कुनै एक ठाउँमा सिन्डिकेट लाग्ने खालका कुनै पनि कार्यविधि नहोस्। यो हुने बित्तिकै यो कार्यविधि भएर हामी व्यवसायलाई कुनै अहिलो गऱ्यो भने हामी सङ्घर्षका कार्यक्रमहरू गर्न बाध्य पर्नेछौँ।